सबैका मनमा केही न केही कथाहरू गुम्सिरहेका हुन्छन् र त्यही गुम्सिएका कथाहरूलाई हजुरहरू माझ ल्याउनका लागि हाम्रो यो मनको कथाको टिम हजुरहरू माझमा उपस्थित भइसकेका छौँ। आज मनको कथा कार्यक्रममा आदरणीय प्रिय दाजु बलदेव खड्कालाई स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले त यस्तै चाहिँ नि साधारण यताउति कहिलेकाहीँ अब यस्तै त हो नि, सिरियलहरू खेलिरहेछ। अस्ति महाझल्लो भन्ने फिल्मको सुटिङमा गएको थिएँ, 15 दिन त्यहाँ बसेँ।
हजुर।
भुगदेव भन्ने ठाउँ चाहिँ नि काभ्रेमा, त्यहाँ गएर अहिले भर्खर भर्खर आउँदैछु म।
हजुर, यस कामहरू भइरहेछ।
भइराखेको छ।
अनि आज यो मनको कथा कार्यक्रममा उपस्थित हुनुभएको छ आफ्नो मनको कथा सुनाउनका लागि, सुनाउनुहोस्।
यो घटना धेरै अलि बच्चै थिएँ म, जति स्कुल पढ्दाखेरिको कुरा क्या। स्कुल पढ्दाखेरि मेरो घर पुरानो थियो, घर बनिसकेको थिएन। अनि त्यो पुरानो घरको घरेडीमा अहिले बनेको छ एउटा घर, त्यसपछि मैले छुट्टै बनाएँ। यो कथा अहिले पछि भनौँला, यसैमा आउँछ। त्यतिखेर चाहिँ नि कस्तो भयो भने, एउटा कस्तो भइरहन्थ्यो भने जहिले पनि स्कुल जाने टाइम हुन्थ्यो, बिहान पढ्न जानु पर्थ्यो के स्कुलमा, बिहान पढ्न जानु पर्थ्यो। अब कस्तो खालको भूत हो त्यो, मेरै चाहिँ नि कोठाको झ्यालमा बसेर ढकढक ढकढक गरेर गराएर बलदेव बलदेव भनेर भन्ने, बलदेव मात्र भन्ने, एकचोटि भन्ने। अनि म झर्याक्क उठ्ने, त्यसपछि यसो हेर्ने, अनिखेरि म के अरे त ल अब स्कुल जाने बेला भएछ भन्ने कुरो थाहा हुन्थ्यो। बिहान बिहान उठाउने क्या उसले, उठाउने अनि चियासिया खाएर यताउति जाने, भ्याउने टाइममा मात्र बोलाउने, ट्याक्क भ्याउने टाइम भएपछि त्यतिखेर चाहिँ अब म चाहिँ अब बचपना निदाउन नि त सक्थिनँ होइन, त्यसो गर्थ्यो। अनि एक दिन चाहिँ नि बेलुका धेरै टाइम नि 7:30 बजिरहेको थियो होला, मेरो घर अगाडि त्यतिखेर पुरानो घर अगाडि बगेनोको बोट थियो, ठुलो बगेनोको बोट थियो। त्यो बोटमा चाहिँ नि छेउमा चाहिँ नि यतापट्टि कुणाल भन्ने, कुणालमा चाहिँ नि सेतो मान्छेले त्यतिखेर त कस्तो भने बाहिर हग्ने चलन थियो के, टोइलेट थिएन क्या त्यतिखेर, धेरै अगाडि त टोइलेट हुन्थेन नि, काठमाडौँमा पनि टोइलेट थिएन त्यतिखेर। अनि बाहिर हग्ने चलन थियो। अनिखेरि त्यो सेतो कपडा लगाएको लामो कपाल गरेको मान्छे त त्यहाँ बसिराखेको छ हग्नु बसेको जसरी। अनि मैले झ्यालको यत्रो सानो सानो प्वाल थियो, यसो हेरेँ। बुवा जहिले पनि त्यो के गर्नुहुन्थ्यो भने त्यहाँ आगोको चाहिँ नि तापेर, आगो तापेर त्यो गुइठाको खरानी खाइदिनुहुन्थ्यो कि मेरो बुवाले। खाना खाएपछि गुइठाको खरानी खाने बानी थियो कि मेरो बुवा। अनि त्यो गुइठाको खरानी खाने बेलामा हामी माथि सुत्न जान्थ्यौँ, माथि चाहिँ तल्लामा। अनि त्यतिखेर चोटा भन्ने चलन थियो, चोटामा सुत्न जाने। अनि त्यहाँबाट त्यतिखेर चाहिँ कस्तो भयो भने त्यहाँबाट म हेरेको, त्यहाँबाट त म त बुवाले त्यहीँ नजिकै कुणालमा दिशा बस्न लाग्नुभयो, बगेनाको बोटको छेउमा, धेरै नजिक छ घरबाट। अनि मैले चाहिँ नि बुवा बुवा के हो, के कहाँ गएर दिशा बसेको भनेर मैले गाली गरेँ त्यहाँ माथिबाट। बुवा त तल हुनुहुन्छ, फेरि चाहिँ नि अज्ञानमा तलै हुनुहुन्छ भए भान्सामा, माथि त्यहाँनिर चाहिँ को रहेछ त त्यो भनेर। अनि जुरुक्क उठ्यो, आइमे जस्तो भयो, अगाडिको फेस देखेन, पछाडिको फेस जुरुक्क उठेर सिधा त्यो हाम्रो घरभन्दा अगाडि कसैको घर पनि थिएन, सिधा बारीतिर ल्याम्राङ ल्याम्राङ गयो। गएपछि सेतो मान्छे त्यो माथि उतापट्टि चाहिँ त्यो एउटा चाहिँ जङ्गल जस्तो छ, त्यहाँ पाखा भन्ने छ भन्छौँ हामी, त्यहाँनिर चाहिँ एउटा डोबाटो छ, त्यहाँ डोबाटोमा उभिया उभिए त्यत्तिकै बिलायो। अनि हुँदा हुँदा त्यो भूतले त्यसरी बोलाउँथ्यो मलाई, त्यसरी जान्थेँ। अनि बेलुका 11 बजेपछि, सुत्ने टाइममा जहिले पनि माथि बुइगेलमा क्वाचक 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 गरेर यसरी लचक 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 लच्किया जस्तो यस्तो आवाज आउने के, जब बत्ती निभाएपछि। अनि त्यो केही कच्किरहेको जस्तो गरेर आउने, अनि ठ्याक्क अनिखेरि ओहो, अनि ट्वाक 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 पनि आवाज आउने। अनि बिस्तारै भर्याङ ओर्लिने, मैले मुख त्यसरी छोपेर निदाएको पनि हुँदैन, अनि यसो मुनि आउने, सरर आउने। त्यसपछि बुइगेलमा कोही पनि हुँदैन, दाउरा मात्रै राखेको हुन्थ्यो त्यतिखेर।
अनि मेरो अनुहार यसरी सट्ट हेर्ने के, हेर्ने, मैले आँखा खोल्न नसक्ने, फेरि डराएर के, त्यो देखेर आँखा खोल्न नसक्ने, अँध्यारो छ बाहिर। अनि ठ्याक्कै यसरी हेरेर फेरि छोपेर राखिदिने। मलाई म याद गरिरहेको छु, मलाई फिलिङ आइरहेको छ, सट सट त्यो चाहिँ नि भर्याङ चाहिँ नि भर्याङको खुर्किला कति पहिला चलेको त्यो सबै आवाज आइरहेको छ। अनि त्यहाँनिर एक तल उसमा चाहिँ नि हामीहरू अलि सानसाना मान्छेहरू जति तल बाहिर निस्किन नसक्ने भए जतिलाई पिसाब फेर्नलाई कोपारो भन्ने थियो, कोपारो भन्ने राखिदिएको हुन्थ्यो क्या। कोपारामा पिसाब फेर्थ्यो। त्यो माथिबाट आएको भुइँगेलोबाट आएको त कोही पनि मान्छे हुँदैन, त्यहाँबाट आएकोले त्यो कोपारामा झरर पिसाब फेर्ने, अनि फेरि त्यो माथि नै सटक कटक कटक गरेर अनि कचक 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 गरेर अनि उतातिर जाने। त्यसो गरी क्रमशः गरिरहने, धेरै समय गऱ्यो। त्यसपछि मैले त्यो वास्तै गर्न छोडिदिएँ कि। अनिखेरि पछि के गर्यो भने त्यसले, अनि म बिहान बिहान फेरि कोचिङ पढ्नुपर्ने भयो, पढ्दा पढ्दै त्यो 10 क्लासको कोचिङ पढ्नुपर्ने। फेरि कोचिङ पढ्दाखेरि जाँदाखेरि चाहिँ नि फेरि उसले मलाई बोलाउने के, बल्दै भनेर बोलाउने। अनि बिहान म त्यो झ्यालबाट हेरेपछि चाहिँ नि त्यो भूत चाहिँ कस्तो हो भने त्यो भूतलाई यसरी हेर्ने, त्यो डोबाटोमा उभिराखेको देखाएको छ भने 5 बज्यो भन्ने कुरो मैले त्यो बेलामा चाहिँ त्यस्तो मेरो चाहिँ घडी त्यस्तो थियो क्या, 5 बजे चाहिँ अब म मुखसुख धुन्छु, चियासिया पकाएर खाएर अनिखेरि म जान्छु भन्ने। त्यतिखेर अन्नपूर्णमा पढ्न जानुपर्ने थियो, टाढै थियो नि त अन्नपूर्ण भनेपछि त हात्तीगोडाबाट अन्नपूर्ण भनेपछि गाडी चढेर जानुपर्ने। अनि त्यसपछि त त्यसले त्यो भूतलाई त्यहाँ माथि यतापट्टिका हजुरबुवा पर्ने नाताले चाहिँ नि मेरो बुवाभन्दा 20 दिनले कान्छो भन्नुहुन्थ्यो, अलि माथिल्लो घर थियो, त्यो माथिल्लो घरको हजुरबाले त्यो सेतो भूतलाई लखटेछन् चोर भनेर एकचोटि। त्यो सेतो भूत मैले प्रत्येकचोटि धेरैचोटि देखिरहेँ। अब त्यो सेतो अब त्यस्तो भूतै नभइकन त त्यो त त्यस्तो हुन्थेन नि होइन, फेरि बिलाउने त्यस्तो त हुँदैन नि, लखड्दा लखड्दै बिलाउने क्या। अनि फेरि चोर आयो भनेर लखड्दै गयो बेला त्यो बेला पनि बिलायो। अनि पछि पछि पनि उसले मलाई बिहान बिहान सधैँभरि बल्दै भनेर नामै काटेर बोलाउने, अनिखेरि त्यसरी गर्ने, त्यस्तो त्यो त त्यस्तो क्रमशः चल्दै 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 आयो। मलाई त त्यो त कस्तो भने साथी जस्तो कि त्यो छ सधैँभरि साथी जस्तो। अब 11 बज्छ, अब 11 बजी मैले सुत्ने टाइम भयो भनेपछि जब मैले त्यो कस्या कस्या गरेर ढङढाङ र ढुङढुङ त्यहाँ माथि गरिसकेपछि बुगेला गरेपछि म निदाउनु पर्थ्यो। अनि त्यो घर भत्काइसकेपछि पनि त्यो पुरानो कच्ची इँटाको घर भत्क्यो। भत्काइसकेपछि जब पाको इँटाको घर बन्यो त्यतिखेर वाल सिस्टमको घर बनाउने चलन थियो कि, बल्ल बल्ल पिलर सिस्टमको नि आएको थिएन, वाल सिस्टमको 3.5 तला बनाएपछि त्यो घर हामी दाजुभाइ सबैको संयुक्त थियो, मैले बनाइसकेको थिइनँ छुट्टै। अनि त्यो संयुक्त घरमा पनि तर्सायो, त्यो घरमा पनि त्यसै गरी त्यस्तै तरिकाले गर्यो। अनि एक दिन म हेर्नु है, यो एकदम रियल घटना, म त्यसै गरी सामान किनेर असन बजारतिर गएर मैले चाहिँ नि सामान टन्नै किनेर लिएर आएको थिएँ। त्यतिखेर त्यो बजाज, मिस्टर बजाज भन्नेको चाहिँ नि एउटा आउँथ्यो नि, कसौटीको जिन्दगी के भन्ने त्यो के थियो त्यो एउटा सिरियल, त्यो मेरो बुढीहरू अनि सबै मेरो घरमा टिभी हेर्ने मान्छेहरू धेरै आउँथ्यो कि। त्यतिखेर टिभी थिएन, अरूको घरमा रङ्गिन टिभी हेर्नलाई आउँथ्यो। मेरो कोठा हल जस्तो थियो त्यही पछि बनाएको घरमा ठुलो बैठक रुममा हेर्न आउँथे। अनि हेर्न आएपछि त्यो मिस्टर बजाज मिस्टर बजाज भन्थे, त्यो अब के त्यो कसौटी हो कि के भन्ने सिरियल आइरहेको थियो। त्यतिखेर म टक्क सुतिया मात्र थिएँ, मेरो भतिजो यतापट्टि सिरानमा। त्यसपछि सबै पिसाब फेर्न निस्के एकचोटि, हाफ टाइम भएको जस्तै एकचोटि निस्केछन्, म त निदाइरहेको थिएँ। निदाएपछि त्यहाँबाट मैले एउटा लेडिज मान्छेको अनुभव गरेँ, त्यहाँ आउँदैछ आउँदैछ है, त्यो आइराखेको पनि मैले अनुभव गरिरहेको छु म। तर निन्द्राको भित्री निन्द्रा चलिरहेछ, भित्री चाहिँ भित्रबाट चाहिँ आँखा मात्र चिम्लेको छु, भित्र सुनिरहेको छु क्या। त्यसपछि त म त्यसरी बसिरहेको थिएँ, सर्लक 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 गरेर आएर त मेरो घाँटीको छेउछेउमा आइसकेको थियो। अनि आइसकेपछि त मलाई च्याप्पै समातेर घाँटी निचरिहाल्यो। घाँटी निचरेपछि भतिजो ती नजिकै रहेछ। अनि म त आइठन भएको जस्तो यस्तो एकदम कराङ र कुरुङ गर्न थालेपछि अनि त्यो भतिजो समीर भन्ने त्यसले चाहिँ काका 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 अङ्कल के भयो अङ्कल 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 भनेर मलाई त यसरी यसरी छोएछ।
झट्ट म शक्ति आइहाल्यो। लखटेको त तिनीहरू सबै पिसाब फेरेर भित्र छिरिसकेकै थिएन। एउटा लेडिज मान्छे आमा भनेर रुँदै गयो, लुङ्गी लगाएको छ है, सेतो चाहिँ नि पछ्यौरा ओढेको छ, आमा भनेर त्यो उसबाट त्यो कोठाबाट गएको प्रत्यक्ष देखाएको छ। त्यो भतिजो चाहिँ नि मदेखि डढाएर र त्यो मान्छेदेखि कोसँग डढाएर चोटातिर उक्लिन लाग्यो, भर्याङमा माथि गयो। भर्याङबाट उसले पछाडि फर्केर नि हेरेछ, त्यो मान्छे आत्तिँदै त्यो केटी भागेको देखेको ढोकाबाट आत्तिँदै त्यो केटी है। त्यसरी रुँदै गए उनीहरू। पछि त्यो सबै त्यो घटना घटिसकेपछि अरू सबै मान्छे फेरि त्यो छिरे, पिसाब फेर्न जाने मान्छेहरू छिरे, बाहिर पिसाब फेर्न जानेहरू छिरे। त्यो बेलासम्म एउटा घटना घटिसकेको थियो। तर कसको रूप थियो भने घरको तल्लो घरको एउटा अन्टीको रूप थियो के। त्यसको रूप चाहिँ नि त्यस्तो खालको थियो, त्यस्तै कपडा लगाएको थियो, लुङ्गी पनि लाउने त्यस्तै, अनि पछ्यौरा ओढ्ने पनि त्यस्तै थियो। अन्त तिनी होला भनेर अन्त मैले त अब झ्यापै समातेर मारिदिन्छु भनेरै म त निस्केको सँगसँगै ऊ भतिजो चाहिँ आत्तिएर मलाई पिट्न आयो काकाले भनेर चाहिँ ऊ चाहिँ नि माथितिर उक्ल्यो, तर त्यताबाट त्यो चाहिँ नि गयो है। अनि त्यस्तै गरेर चाहिँ नि क्रमशः त्यसै गरी तर्साइरहने, त्यो घरमा ढङ ढङ त्यो ढलानमा नि माथि हानिरहने, 11 बजेपछि त्यसै गरी तर्साइरहने, क्रमशः तर्साइरहने, गरिरहने गरिरहने गऱ्यो। अनि कारण के रहेछ भनेर चाहिँ नि त्यसको चाहिँ नि अब मेरो दाजु, जेठो दाजुसँग चाहिँ नि हाम्रो घरमा किन तर्साइरहन्छ, दाइले छुट्टै घर बनाएको थियो, अनि मेरो पुरानो घरमा बनाएको भएर पुरानो घरमा त्यस्तो तर्साएको, पहिला त ठुलो दाजु पनि पुरानो घरमै बस्नुहुन्थ्यो। त्यसपछि हामीले घर बनाएपछि मैले दाइले र मैले घर बनाएपछि ठुलो दाजु छुट्टिएर अर्को घरमा बस्नुभयो बनाएर। त्यसपछि उहाँको घरमा तर्साएन, मेरो घर त्यही पुरानो घरकै घरेडीमा बनाएको भएपछि त्यही हिसाबमा तर्साइरह्यो, पहिलाको जस्तो तरिकाले तर्साइरहने, सधैँभरि त्यस्तै गरिरहने। क्रमशः त्यसै गरी सधैँभरि त्यस्तै चाहिँ नि भूतहरूको चाहिँ नि छाया आउने, चलाउने, कहिले भाँडा माझेको जस्तो माथि चोटामा किचनमा जाने, माझेर भाँडा माझेर ठङ्ग्र्याङ्ग फाल्ने, फेरि माझ्ने, फेरि ठङ्ग्र्याङ्ग फाल्ने कौसीमा, त्यस्तो आवाज आइरहने आइरहने। माथि गएर हेऱ्यो केही छैन है, भाँडा सर्लाक सर्लाक माझ्ने, धारो झर्र खोल्ने, सबै आवाजहरू आउने, त्यो त उनै भयो। अनि कहिलेकाहीँ जुठो भाँडा देख्यो भने त झन् बढी भाँडा माझ्ने के, जुठो भाँडा त त्यहाँ राख्नै नहुने। अनि मैले पछि चाहिँ नि अनि फेरि दाजुलाई पनि सोधेँ, यो के छैन हाम्रो घरमा त अति नै तर्साउनु थाल्यो, बस्नै नहुने गरेर तर्साउने। तर म कस्तो भने अब एक किसिमको भूतसम्म त्यो तर्साउँदा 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 म पनि नतर्सिने भइसकेको छु के। त्यो कस्तो हुँदो रहेछ भने अति नै भइसकेपछि त होइन त्यो उनै नहुने रहेछ क्या त्यो। अब यसले 11 बज्यो, म त माथि अब ढलानमा एउटा चाहिँ नि उसले चाहिँ 5 केजीको हम्मरले हान्छ अब एकछिन भन्ने थाहा पाइसकेपछि 5 केजीको हम्मर सुन्दा सुन्दै निदाउनु पर्ने क्या, नत्र भने त्यो सुनिरह्यो भने त निन्द्रा आएन भने त हामीले बिरामी होला भन्ने डर आउने। ड्वाङ ड्वाङ 5 केजीको हम्मरले माथि ढलानमा हान्थ्यो भने नयाँ घरमा पनि त्यस्तो चाहिँ नि डर लाग्ने किसिमले चाहिँ तर्सायो है। अनि तर्साएपछि दाजुलाई सोधेँ क्या, दाजुलाई सोधेपछि हाम्रो घरमा शब्द लाएको छैन होइन, शब्द लायो भने यो निको हुन्छ भनेको छ, यो ठिक हुन्छ भनेको छ बुवा आमाले पनि। अनि त्यसपछि पछि त बुवा बित्नुभयो अलि चाँडै नै होइन, बुवा बित्नुभयो 53 सालमा बुवा बित्नुभएको असारमा। अनि त्यसपछि त अनि दाइलाई सोधेँ क्या यो के कारणले भने हामी कहाँ हाम्रो फुपू, मेरो फुपू कस्तो भएको रहेछ भने फुपू चाहिँ नि त्यतिखेर के भने माटोले पोत्नु पर्ने, त्यो कच्ची इँटको घरमा माटोले पोत्नु पर्ने थियो। अनि माटोले पोत्नको लागि कोही कमेरो हुन्थ्यो, कोही रातो माटो हुन्थ्यो। तर हाम्रो घरमा चाहिँ रातो माटो लाउने चलन थियो के, कमेरो चाहिँ नि होइन, सेतो नलाउने, रातो माटो। रातो माटो लिन भनेर घट्टे खोला भन्ने उहाँ चाहिँ नि काभ्रेस्थलीबाट माथि छ क्या, अहिले यो तारकेश्वरभन्दा मुनि छ, त्यहाँनिर पुग्नु भएको रहेछ टाढा, नत्र भेट्दै नभेट्ने त्यतातिर त रातो माटो, फेरि अलिक चखिलो नै चाहिन्थ्यो नि रङ जस्तै। अनि त्यसपछि त त्यो लिन भनेर जानुभएछ, त्यहाँ पल्लो घरको माहला घरे भन्ने हुन्थ्यो क्या, हाम्रो तल्लो घरे माहला घरे यस्तो यस्तो भन्ने चलन थियो। माहला घरको हजुरआमा पर्ने, हजुरआमा परे पनि उमेरमा मात्र हजुरआमा, उसमा चाहिँ नि लगभग चाहिँ नि अलिकति मात्र फरक होला, त्यही 5-7 वर्षको फरक होला मेरो फुपू भन्छ। अनि मेरो फुपू चाहिँ नि त्यहाँबाट चाहिँ नि सँगै चाहिँ नि माटो लिन गएछन्। त्यतिखेर 16 वर्षको उमेर थियो मेरो फुपूको के, 16 वर्षको रहेछ, पछि थाहा भयो, मैले त देखाएको होइन, भने सुनेको, मेरो दाइले पनि सुनेकै रहेछ, धेरै अगाडि बित्नु भएको रहेछ। तर त्यो 100 वर्षसम्म नपुगिकन तर्साउँछ आइरहन्छ अरे, तर्साउँछ अरे, त्यो मरेको 100 वर्ष पुग्नुपर्छ अरे त्यो प्रेत आत्माहरू तर्नलाई। त्यही पनि शब्दा गऱ्यो भने होइन। अनि हाम्रो घरमा शब्दा नि गरेको छैन, त्यही भएर तर्सा होला तेरो घरमा, अब तँ बस्ने घरमा त्यसरी तर्सा, त्यो पुरानो घरमा तर्साउँछ पहिलेदेखि नै भनेर भने दाइले, ठुलो दाइले। अनिखेरि त्यहाँबाट अब के गर्ने होला, अब त बानी परिसक्यो, केही सिपै नलाग्ने भइसक्यो। अनि मैले चाहिँ नि त्यो माटो खानेले खिचेको कहिले हो त्यो चाहिँ नि उ गऱ्यो भने यसरी जाँदाखेरि माटो पुगिसकेपछि पनि त्यो माहला घरको चाहिँ हजुरआमालाई अलिकति माटो पुगेन, अलिकति भारी पुगेन, जाउँ न जाउँ हिँड्न छोरी जाउँ हिँड, त्यति अलिकति लिएर आउँ, माटो चाहिँ नि अलिकति भरौँ न त, यत्रो चाहिँ नि यो बोरै नभरिकन के लानु भने अलिकति भारी बोक्न सक्ने खालकी थिइन् रे क्या तिनी चाहिँ नि त्यो हजुरआमा। अनि त्यहाँबाट अब ल त ल त तरुनी मान्छे म नि गइदिन्छु अब भनेर साथी गइदिएछन्। फुपूलाई पुगिसकेको थियो भारी, त्यही पनि गइदिएछन् हजुरआमाको लागि। हजुरआमाले भनेपछि गइदिएछन्। गएपछि त्यहाँबाट फर्केर जाँदाखेरि माटोको त्यो जुन खनेर चाहिँ नि प्वाल हुन्छ नि, त्यो प्वाल भित्र बसेर खन्नुपर्ने हुन्छ कि। अनि त्यो खन्दाखेरि फेरि नपुगेपछि त खन्नु पऱ्यो नि। त्यो खोक्रो भइसकेको ठाउँमा गएछन् दुवैजना, खनेर ल्याउनुखेरि त खत्तै थिचेर पुरै उनै भयो नि। त्यहाँबाट थिचियो, कसैले थाहा नै पाएन नि, अगाडि जाने गइहाले होइन, मरे ती दुवैजना, तर आएनन्। माटो लिएर सबै मान्छे गाउँका मान्छेहरू आए। अनि त्यो के अरे हजुरआमा पर्ने र मेरो फुपू आएनन्। गाउँमा हल्ला भयो होइन।
हजुर।
त्यो दिन बेलुका भइहाल्यो, सुतिहाले, थाहा पाएनन्। भोलिपल्ट बिहान फेरि त्यही ठाउँमा गएर जाँदाखेरि त यति यति खुट्टा मात्र देखेको रहेछ, अरू सबै माटोले पुरेको रहेछ। तिनको आत्माले हामीलाई तर्साइराखेको रहेछ। अनि त्यहाँबाट अब शब्द लगायो भने यो ठिक हुन्छ भनेर अनि गरेपछि त्यहाँबाट अलि पछि, अहिले कति भयो हामीले शब्द लगाएको 5 वर्ष भयो, 5 वर्ष जति भयो त्यो शब्द लगाएपछि मैले छुट्टै घर बनाएँ, मेरो घरपट्टि आएन, मैले उतापट्टि गएर घर बनाएँ, पिलरवाला घर बनाएँ, 3.5 तला 4 तलाको घर बनाएँ। त्यतापट्टि गइसकेपछि त शान्त भयो, केही तर्साएन, ज्याक जुरुक पनि भएन। तर एक दिन मात्र तर्सायो। कस्तो तर्सायो त्यो घरमा भन्छ नि, एउटा त्यो केही शक्ति होला त्यो है। मैले के बुढीलाई सोधेपछि के भनेर भएछ भने त्यहाँ त्यो भद्रकाली मन्दिरमा होम लाउने भनेर के कारणले त्यहाँदेखि भाकल लगाएर राखेर चाहिँ बुढीले राति त सुतिरहेको थिएँ, यतापट्टि चाहिँ नि बुढी सुत्या, म यतापट्टि सुत्या, ल बत्ती बलिरहेछ, बत्ती बालेरै निरा सुतिरहेको थियौँ हामी। त्यो पहिला बिस्तारै आएको अनुभव भइरहेको थियो, एकछिनपछि आँखा खुल्यो मेरो त के, आँखा खुल्यो त रातो पोसाकमा दारा यति लामो गरे, कपाल लामो गरे त सर र म कहाँ आएको चिज बुढी कहाँ पो यस्तो गरेर जान्छ क्या, एकदम दारा यसरी देखाएर होइन हे गरेर यस्तरी कामिरहेको छ, त्यो कपाल पनि यसरी कामिरहेको छ। ए ए ए के गरे यो भनेर मैले झराक जुरुक उठेर चाहिँ नि बुढी भएको ठाउँतिर यस्तो गरेर हेर्नु गएको त त्यो त सर्र गरेर सानो हुँदै गएर त त्यो बत्तीको छ नि त्यो जुन चाहिँ त्यतिखेर चाहिँ नि को भने त्यो हामी कहाँ कस्तो थियो भने त्यो लोड सेडिङमा आउने बत्तीलाई के भन्छ त्यसलाई, त्यो इन्भर्टरबाट बल्ने क्या हो, त्यो इन्भर्टरबाट बल्ने यस्तो ठुलो बत्ती थियो नि, त्यो बत्तीको भित्ता गएर ती नै त्यो रातो त चिरचिर चिरचिर गरेर ती नै बिलायो।
बिलायो।
यी हेर्दा हेर्दै आँखाले हेर्दा हेर्दै बिलायो। जब मेरो बुढी कहाँ गएर टोक्न गइसक्नु लागिसके पनि त्यो त्यतापट्टि गयो मेरो आवाजले है। गएपछि यतापट्टि अझ मेरो छोरो पनि थियो, अलिक सानै थियो। अनि मैले सोधेँ पछि, ए बुढी केही भाकल साकल केही छ कि भने मैले। अँ भाकल त थियो, भद्रकाली मन्दिरमा चाहिँ नि ऊ लाउने होम लाउने भने त ल भोलि र पर्सिमा यो भाकल टार्न पऱ्यो होइन भने माता रिसाएको जस्तो छ, दारा किटेर यसरी आइरहेको छ भन्ने मेरो मनमा लागेर त्यो पुरा गरेपछि त्यसपछि जिन्दगी पनि मेरो यतापट्टि नयाँ घरपट्टि तर्साएन, ऐठन पनि भएन। नत्र त थरथरै थरथरै कमाउने, कोही बेला कमाइ कमाइ पनि सहेर भन्नु यसरी कमाइ यत्तिकै सुत्या सुत्दै यत्तिकै हुनुपर्ने, कमाइदिइरहने।
है।
त्यस्तो घटनाहरू कति घटे। अब यो त कस्तो भने त्यो बानी परिसक्यो त्यति तर्साउने चिजहरू देखेर है।
हजुर
अब प्रेत आत्माले त्यसरी चाहिँ सताउँदो रहेछ। यो प्रेत आत्मा भन्ने चिज मैले पहिला पत्याउँथिनँ, पहिला पहिला नथाहा पाउने के अरे होइन होला भन्दा थिएँ, तर आफूलाई भोगेपछि त यो प्रेत आत्मा भन्ने हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि शब्द भन्ने कुरो पनि लाउनु पर्ने रहेछ। भगवान् भन्ने नि छन्, भूत प्रेत भन्ने नि छन् है। अब विश्वास अब गर्ने नगर्नेमा भर पर्छ। कसैले भगवान्प्रति पनि विश्वास गर्दैनन्, भूतप्रति नि विश्वास गर्दैनन्।
हो, विश्वास गर्दैन। अनि जुन हुनुहुन्थ्यो नि हजुरको फुपू भन्ने बित्नु भएको थियो नि, उहाँको त्यो सप्ताह लगाइसके पछाडि चाहिँ उहाँले जुन त्यो तर्साउनुहुन्थ्यो त्यो चाहिँ छोड्नुभयो?
यस्तो पऱ्यो फेरि घटना त्यहाँ शब्दमा म पनि थिएँ कि
हजुर
त्यो दिन 7 दिन त शब्द भन्ने त हुन्छ नि बस्ने दिन।
हजुर।
हामीले प्रत्येक दिन छ नि त्यो बाँसको त्यो ऊ राखेको हुन्छ कि त्यो बाँस है, त्यो बाँसको चाहिँ नि एक दिनमा एउटा त्यो बाँसको चाहिँ नि त्यो के भन्छ त्यो गाँठो हुन्छ के, त्यो गाँठो फुट्नुपर्छ के। एक दिनमा एउटा, दुई दिनमा दुईवटा, दुई दिन, 3 दिन, 4 दिन गरेर 9 दिन, नौदायमा 9 दिन, 7 दिनमा 7वटा चाहिँ त्यो गाँठो फुट्दै फुट्दै जान्छ। त्यो जुन चाहिँ नि बाँसको त्यो गाँठो भन्ने हुन्छ नि बिचमा यस्तो आउँछ नि, गाँठो आउँछ नि, त्यसलाई के भन्छ त्यो हो, त्यही गाँठो फुट्दै फुट्दै जान्छ चर्केर। त्यो गएपछि मात्र अनि जाने रहेछ। अनि त्यो चाहिँ नि कस्तो पऱ्यो भने घटना घटेको कुरा कस्तो भने त्यसमा चाहिँ नि एउटा त्यो केटी मान्छेको रूप लिएर सर्लक्क आएको दिदीले देखिछ। मेरो दिदी पनि शब्दमा थिए कि, शब्दमा थिए, दिदीले देखी। यहाँ त यस्तो बेलुका राति, म त्यो दिन भजनमा थिइनँ, राति फेरि 12-1 बजीतिर त्यहाँ बसेर भजन गरिसकेपछि यतापट्टि साइडबाट ती बसेछन्। ती बस्दाखेरि स्वाट्ट आएर त्यो जुन चाहिँ देउता भएको ठाउँमा त्यसरी चाहिँ छिरेको देखेको अरे, त्यहीँ अनि बिलाएको है त्यो जुन चाहिँ शब्द भन्ने ठाउँमा है। अनि त्यसको भोलिपल्ट चाहिँ एउटा घटना के घट्यो भने एकजना आइमे तनगाउँ भन्ने ठाउँबाट आयो, आएर त्यो चैतेको छोरी भन्छ त्यसलाई, चैतेको छोरी भन्ने आएको थियो। त्यो आउने बित्तिकै त्यो काम्यो कि एकदमै ठट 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 काम्यो। त्यहाँ सुन्दा सुन्दै काम्यो। कामिसकेपछि किन काम्यो थाहा छैन। अनि बाजेले त्यो जुन चाहिँ गणेश बाजे भन्ने गणेश बन्ने हुन्छ कि त्यो टिको सिको लगाइदिने क्या शब्दमा हो, तिनले चाहिँ नि गएर चाहिँ त्यो जुन देउताको चाहिँ नि प्रसाद लगेर यसरी छर्केर त्यो जल छर्केर त्यो प्रसाद छर्किदिइसकेपछि जस्ता तस्तै भएर अनि तिनी त्यहाँ बस्न सकेनन्, गइन् लाज लागेर सबै मान्छेको अगाडि त्यसरी कामेका थिइन्। त्यसको भोलिपल्ट त्यस्तो दिदीले देखिन्, त्यहाँ चाहिँ एउटा आइमे आएर त्यहाँ गएर बिलायो त्यो देउता भएको ठाउँमा होइन। त्यो भएपछि पछि मैले त्यो सेलाउन जानुपर्ने रहेछ त्यो बाँस क्या, त्यो बाँस सेलाउनेखेरि बाँसको त्यो त जति दिन चाहिँ शब्द भनेको छ त्यति एउटा बाँसको चाहिँ नि गाँठो फुटेको रहेछ। त्यस कारणले गर्दाखेरि त्यो जुन चाहिँ नि प्रेत आत्माको चाहिँ जुन चाहिँ शक्ति छ नि तीहरू सबै पार भएको भन्ने चाहिँ नि बुझिन्छ धर्मग्रन्थ अनुसार है, शास्त्र अनुसार यसरी पार भएको भन्ने देखेको हुनाले मेरो चाहिँ नि आँखाले देखेँ, मैले त्यो सेलाउन लगेँ, मैले नै लगाएँ त्यो बाँस शब्द सिद्धिएपछि त्यसरी फुटिआएको थियो।
एकदमै डरलाग्दो घटना सुनाउनु भयो दाइ होइन। हजुरको फुपू जो हुनुहुन्थ्यो उहाँ त्यसरी के अरे माटो लिन जाँदाखेरि त्यहाँ पुरिएर जो बित्नु भएको थियो, उहाँ जब हजुरले सप्ताह लगाउनु भयो, सप्ताह लगाइसकेपछि चाहिँ अब उहाँले त्यस्तो अलिकति तर्साउन पनि छोड्नुभयो भनेर भन्नुभयो होइन। सायद हुन्छ नि मान्छे मरेर गए पनि मान्छेले जोसँग समय बिताएको हुन्छ, जसलाई माया गरेको हुन्छ, त्यो मान्छेको वरिपरि चाहिँ त्यो मान्छेहरू आइराख्नुहुन्छ अरे कि उहाँको आत्माहरू आइराख्छ अरे। त्यही भएर पनि सायद हजुर को वरिपरि चाहिँ उहाँ जो सबैले देख्न पनि सक्दैन नि त, त्यो त कोही कोही मान्छेले मात्रै देख्न सक्ने हो। सायद हजुरलाई एकदमै धेरै माया गरेको भएर चाहिँ हजुरको दृश्यले देख्ने गरेर चाहिँ उहाँ सायद आउनु भएको थियो होला जस्तो लाग्छ।
आजको घटना त हजुरहरूले सुनि नै हाल्नुभयो। यो घटना सुनेर सायद सबैजना डर लाग्छ होला हैन, मलाई त एकदमै डर लाग्यो। अनि उहाँको जुन फुपू हुनुहुन्थ्यो उहाँ बित्नु भएको थियो, त्यस पछाडि उहाँको आत्मा उहाँको नजिकै बारम्बार आएर उहाँलाई चाहिँ झकझकाउने हैन, कुनै सबै भूत प्रेतहरूले चाहिँ एकदम त्यो हानि नोक्सानी नै गर्छन् भन्ने हुँदैन हैन। कुनै कुनै चाहिँ आफ्ना मान्छेहरूको खबर लिनका लागि के कस्तो छ भनेर बुझ्नका लागि आउनुहुन्छ होला। त्यो नदेखिने अदृश्य शक्तिको रूपमा चाहिँ उहाँहरू प्रस्तुत हुनुहुन्छ होला जस्तो लाग्छ। र हजुरहरूलाई भूत प्रेतहरूमा कतिको विश्वास लाग्छ? किनभने भगवान्लाई विश्वास गर्ने मान्छेले भूत प्रेतहरूलाई पनि विश्वास गर्नुहुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ। म चाहिँ आफू एकदमै धेरै विश्वास गर्छु। हजुरहरूसँग यस्ता किसिमका घटनाहरू घटेका छन् कि छैनन्? यदि छन् भने डिस्क्रिप्सनमा रहेको नम्बरद्वारा हामीसँग कन्ट्याक्ट गरेर हजुरहरूका मनको कथा हामीसँग सेयर गर्न सक्नुहुन्छ। र हजुरहरूलाई आजको एपिसोड कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।